प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास अर्थात् अधिकमास आजदेखि सुरु भएको छ। आगामी असार 1 गतेसम्म मलमास अथवा अधिकमास रहने नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले जनाएको छ। ज्योतिष गणना अनुसार 365 दिनको वर्ष हुन्छ। वर्षमा सौर र चन्द्रमास हुन्छन्। दुवैलाई समन्वय गर्न 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा मलमास वा अधिकमास आउँछ। एउटा औँसीदेखि अर्को औँसीसम्म संक्रान्ति छैन भने त्यो महिनालाई मलमास वा अधिकमास भनिने भनेर विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको ज्योतिष एवं वास्तुविद शिवप्रसाद पोखरेलले बताउनुभयो। संक्रान्ति नभएको महिना अधिकमास वा मलमास हो। दुईवटा संक्रान्ति भएको महिना क्षयमास हो। क्षयमास भने कहिले कहिले मात्रै हुने गरेको छ। यसअघि क्षयमास 2020 सालमा परेको वास्तुशास्त्री पोखरेलले बताउनुभयो। क्षयमास कार्तिक, मङ्सिर र पुसमा पर्ने गरेको छ। यसमा पनि बढी जसो मङ्सिर र पुसमा क्षयमास पर्छ। कार्तिक महिनामा भने क्षय र अधिकमास दुवै पर्न सक्छ। माघ महिनामा भने क्षय र अधिकमास दुवै पर्दैन। बाँकी 8 महिनामा अधिकमास पर्न सक्छ। क्षयमास हुने वर्ष दुई अधिकमास नियमित समेत पर्छन्। यी अधिकमास क्षय भन्दा 3 महिना अगाडि वा पछाडि हुन्छन्। क्षय भन्दा पहिले हुने अधिकमासलाई संस्पर र पछि हुने अधिकमासलाई अहंस्पति भनिन्छ। मलमास अर्थात् अधिकमासमा नित्य कर्म, पूजापाठ, जप, ध्यान गर्नुहुन्छ। नित्य बसिरहेको व्रत गर्नुहुने विभिन्न शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं समितिका सदस्य प्राडा देवमणि भट्टराईले बताए। पहिलेदेखि गर्दै आएको व्रतलाई नियमितता दिन हुने तर नयाँ व्रतको सुरुवात गर्नु नहुने नियम रहेको पनि उनले बताए। मलमासको समयमा महादान, मांगलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता काम गर्नु हुँदैन।